मूल्य उद्देश्य गोर्खा गौरवको
मुख्य अतिथि श्रीमान पौडेल तामाङज्यूलाई माल्यार्पण गरिदिने अनुरोध गर्दछु।
सुरु नै भएको नै है। हामीले हाम्रो सम्पूर्ण जातिलाई, हाम्रो सम्पूर्ण समुदायलाई, सम्पूर्ण गोर्खा जातिको धर्मको लाई हामीले एक मञ्चमा ल्याएर आफ्नो जाति, आफ्नो संस्कृतिलाई चाहिँ यसलाई कसरी जोगाड्नु पर्ने, यसलाई कसरी एक ठाउँमा राख्नु पर्ने भनेर यो हेतुले, यो सोचाइले गोर्खा गौरव संस्थान सुरु भएको हो।
जोरदार तालीद्वारा उहाँलाई स्वागत गरौँ। र उहाँ एकदमै कुशल नेतृत्व लिडरसिपका धनी हुनुहुन्छ र उहाँका अगुवाईमा आज हामीले थुप्रै थुप्रै कार्यहरू देख्न सक्षम बनेका छौँ र हामी शिक्षाको गरिसकेका साथीहरू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि माल्यार्पण गरिदिने अनुरोध गर्दछु।
र गोर्खा गौरव संस्थानले तपाईँले देख्नु भएको छ, यो असार 15 मान्छ, पहिलो वैशाख मान्छ।
र यसै क्रममा गेरुवा सुस्मिता प्रधानज्यूलाई पनि माल्यार्पण गरिदिने अनुरोध गर्दछु।
यो चाहिँ एउटा यस्तो न्युट्रल प्लेटफर्म बनाइदिएको हो। यो चाहिँ जाति सम्बन्धित चाडहरू र यो चाहिँ चाड र हाम्रो संस्कृतिलाई जोडेर चाहिँ हाम्रो आउँदो भावी पिँढी, जो अहिले जेनजी भन्छ, डिजिटल जमानाका नानीहरू जसले चाहिँ अहिले खाली इङ्ग्लिस मात्रै बोल्नु भन्छ, र उनीहरूलाई चाहिँ हामीले हाम्रो संस्कृति र हाम्रो जातिसित, यो हाम्रो रुटसित जोड्नुलाई र यो चाहिँ सदाभरि यो प्रथा चाहिँ चलिरहोस् भनेर यो जीवित राख्नुलाई चाहिँ यो प्रोग्रामहरू गोर्खा गौरवले गरेको।
र पञ्चायत सदस्य यसै गाउँका श्रीमती कुमारी छेत्रीज्यूलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु। र साथै हामी समक्ष ओम प्रकाश शर्माज्यू कालिम्पोङ गेरुवाका, उहाँलाई पनि माल्यार्पण अलिकति हाम्रो मर्गरिट
अब त्यो चाहिँ यो चाहिँ अब हाम्रो यो चाहिँ जुन चाहिँ पहिला असार 15मा होइन दही चिउरा खान्थ्यो, किनभने घरमा खाना पाउनु भ्याउँदैन थियो अरे नि त।
हुक्केशका संस्थापक
र त्यति बेला चाहिँ छिटो मिठोको लागि दही चिउरा खान्थ्यो अरे यो खेतमा धान रोप्नेहरूले।
र विदिता घिमिरे पनि हामी समक्ष हुनुहुन्छ,
र त्यसरी चाहिँ यो एउटा पुरानो हाम्रो कल्चरलाई चाहिँ कसरी यसलाई चाहिँ रिटेन गरेर राख्नु हाम्रो हेरिटेजलाई भनेर चाहिँ यो आउने भावी पिँढी हामी आफै पनि मनोरञ्जन गर्छौँ, किन हामी पनि धेरैवटा यो कल्चर संस्कृतिदेखि टाढो गएको छ।
उहाँलाई पनि माल्यार्पण गर्ने अनुरोध गर्दछौँ। र बिना स्याङदेन यस
आज मसित कतिजना साथीहरू आएको छ, हाम्रो एनजिओको साथीहरू फर्स्ट टाइम आएको असार 15मा, यस्तोमा फर्स्ट टाइम आएको भन्छ।
बिना स्याङदेनज्यू र रोशनज्यूलाई पनि हामी
र हामी चाहिँ सबैजना हाम्रो रुटसित कनेक्टेड रहौँ र हाम्रो जातिले चाहिँ हाम्रो संस्कृति चाहिँ नबिर्सोस् भनेर चाहिँ गोर्खा गौरवले यो कुराहरू चाहिँ सधैँ गरेर राखेको र राख्ने पनि छ।
आजका र सिलगढी गोर्खा हाटबाट रत्नलाई पनि हामीले आज
विशेष त अब यो हामी खटी खाने जाति, गोर्खा जाति होइन, हाम्रो पुर्खाहरूले पनि यही खटेर गरेर खाने जाति हो।
र हामी समक्ष यसै क्रममा डाक्टर सुनिता छेत्रीज्यूलाई पनि प्रधानज्यूलाई
अनि हाम्रो के हो, हाम्रो एउटा गोर्खाको चाहिँ के उद्देश्य छ भनेदेखि हामीले पुर्खाहरूले जुन यो काम गर्दै आयो, हाम्रो बाजे बोजूहरूले यही धान खेत कमाएर होइन, धान रोपेर यसको कमाइले आफ्नो शाखा सन्तान छोरा परिवारहरू पालिरहेको हुन्थ्यो होइन।
यहाँ मञ्चमा राखिने आग्रह गर्दछु। र यो कार्यक्रम, आजको कार्यक्रम सबै मिलेर सक्षम बनेका छौँ र साथै सबैलाई यहाँ एकजुट भएर सिक्ने तरिका जति पनि अतिथिहरू हुनुहुन्छ हाम्रा कालिम्पोङ गेरुवाका श्रीमान ओम प्रकाश शर्माज्यू,
तर यो अभागे वंश अब हाम्रो यो जेनेरेसन चेन्ज हुँदै गर्दाखेरि यो जुन चाहिँ हाम्रो उब्जनीहरू छ हामीले यसलाई चाहिँ रोप्नु छोडेको छौँ।
हाम्रा हुकेश श्रीमान एरोन योन्जनज्यू र साथै विशेष यहाँबाट हाम्रो आचल तामाङज्यू, साथै गोर्खाल्यान्ड शहीद परिवारबाट योगेश मुखियाज्यू, साथै गोर्खा गौरव संस्थानका उहाँ सैनिक पनि हुनुहुन्छ।
यो हाम्रो सांस्कृतिक भन्दा पनि यो हाम्रो जीविका चलाउने एउटा उपार्जन गर्ने एउटा राम्रो एउटा हाम्रो एउटा साधन पनि हो। तर यसलाई बिर्सेर गएको हिसाबले होइन, आज हेर्नुहोस् तपाईँहरूले अब जमिनहरू छ तर कसैले पनि धानहरू रोप्नु छोड्यो होइन।
र श्रीमती कुमारी छेत्रीज्यू पनि यहाँ हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो आसन गर्ने म अनुरोध गर्दछु।
किनभनेदेखि आजकल मान्छेहरू एकदम इजी मनीपट्टि गयो होइन। यो धान एउटा हाम्रो जीविका चलाउने मात्र होइन, यसबाट धेरैवटा हाम्रो फाइदा छ।
यहाँ माथि गर्नुहोस्।
एक त अब हामीले यो जुन गरेको यो आजको रोपाइँ गरेको छ, वर्षै पछि गर्दैछ है। यो गरेकोदेखि यो धान रोपाइँमा पनि अलिकति बढोत्तरी भएको छ है। र यो देखाउनु पनि चाहेको आफ्नो जमिनलाई बाँझो नराख्नुहोस्, के गरेर खानुहोस् होइन।
गोर्खा गौरव संस्थानले साल 2026मा शिक्षालाई आत्मसात गर्दै आजको यस कार्यक्रममा हामीले पहिलो वैशाखमा डाक्टर दिनेश योन्जन ज्यूलाई हामीले ल्याएका छौँ, सबै भक्तहरूले गरेका छौँ भने आज असार 15को कार्यक्रममा पनि शिक्षालाई जोड्दै हाम्रा भर्खर राष्ट्रिय खड्काज्यूलाई पनि हामीले यस कार्यक्रममा जोड्न सक्षम बनेका छौँ।
अब यो गोर्खा गौरवले जुन चाहिँ गोर्खा हाटहरू खोलेको छ, यो गोर्खा हाटहरू खोलेको पनि यही बारी बाँझो नहोस् भनेर हामीले गरेको र यसको हामीले धेरैवटा फलहरू पाइरहेको छौँ। आजको दिनमा हामीले कालेबुङमा मात्रै हेऱ्यौँ भनेदेखि आफ्नो जीविका उपार्जन गरेर गोर्खा हाटमै पनि 200-300 फ्यामिलीहरू चलिरहेको छ। यही हो हाम्रो, हामीले गर्नुपर्ने र देखाउनु परेको पनि यही हो।
र साथै सबै कालिम्पोङ हुकेश गोर्खाल्यान्ड शहीद परिवार अनि अन्यान्य हाम्रो यस गेरुवा समाजका जनप्रतिनिधि साथीहरू सबैलाई हार्दिक निमन्त्रणा जनाउँदै म हाम्रो आजका मुख्य।
सधैँ हामीले बमबस्तीमा गर्थ्यौँ है, यसपालि हामीले यहाँ गरेको छौँ, अर्को पालि अर्को जग्गामा गर्छौँ, अर्को अर्को जग्गामा गरेर हामीले मानिसहरूलाई चाहिँ यो धान रोपाइँको विषयमा हामीले बताउँदै आउँदैछौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice For their future. Thank you.